नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ कम्प्लेक्स नम्बर्सबाट डिमोइभर्स थ्योरमको बारेमा छलफल गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त।
Integral powers and roots of complex नम्बरमा पहिला हामी बुझौँ integral power and roots of complex numbers भनेको के हो। एउटा कुनै कम्प्लेक्स नम्बर लियौँ, जस्तै जेड लियौँ कम्प्लेक्स नम्बर, र यो जेडलाई फेरि जेडले नै मल्टिप्लाई गरिदिउँ, यो के आउँछ जेड स्क्वायर। र यति बेला हामी के भन्छौँ, यो चाहिँ सेकेन्ड पावर अफ जेड भन्छौँ या स्क्वायर अफ जेड भन्छौँ। यो जसरी नर्मल हामी अरू रियल नम्बर सिस्टममा पनि हामी जसरी स्क्वायर लेख्थ्यौँ त्यो कुरा नै हो। यहाँ एउटा डिफ्रेन्स भनेको के हुने भयो, कम्प्लेक्स नम्बर चाहिँ हुने भयो, जेड भनेको चाहिँ कम्प्लेक्स नम्बर हुने भयो। त्यसैले यो स्क्वायर हुने भयो हैन, यो यसलाई पनि के भन्यो इन्टिग्रल पावर हुने भयो। अर्को जेड क्युब हुने भयो हैन। यसरी मल्टिप्लाई गर्दै हामीले पावर इन्क्रिज गर्दै गयो भने मानौँ एनसम्म इन्क्रिज गऱ्यो भने यसलाई चाहिँ के भन्छौँ हामीले nth power of complex number भन्छौँ, कम्प्लेक्स नम्बर। अनि जुन एनथ पावर छ यो पनि कम्प्लेक्स नम्बर नै हुन्छ है। सो मानौँ हामी z to the power n is equals to w, w भनेको के भयो त कम्प्लेक्स नम्बर भयो भने यो जुन फर्म छ हैन, यो फर्मलाई चाहिँ हामीले यो जुन लेफ्ट ह्यान्ड साइड छ यसमा चाहिँ जेड को पावर चाहिँ कति छ n, so nth power of z is equals to w भन्न सक्छौँ है। अब यो भयो इन्टिग्रल पावर र यो नै हो यसको इन्टिग्रल पावर भनेको कम्प्लेक्स नम्बरको इन्टिग्रल पावर। अब एनथ रुट भनेको के हो हेरौँ। एनथ रुटमा चाहिँ जस्तै हामीसँग कुनै कम्प्लेक्स नम्बर छ z to the power n is equals to w भन्ने, w not equals to 0, अनि एन चाहिँ जति पनि हुन सक्ने भयो 1 2 3 जति पनि हुन सक्ने भयो भने हामीले जेडलाई जेडको टर्म्समा इन टर्म्समा डब्लुलाई लेख्नु पऱ्यो भने कसरी लेख्न सक्छौँ भनेको मतलब यो जेडको पावर जुन एन छ त्यो चाहिँ हटाउनु पऱ्यो। त्यो हटाउँदाखेरि के हुन्छ, उतापट्टि गएर 1 अपन एन बस्छ होइन। यहाँ एनथ पावर छ भने दुइटैपट्टि हामीले यसरी 1 बाई एनले रेज गरिदिन सक्छौँ पावर होइन। रेज गर्दाखेरि यो एन र यो एन क्यान्सल हुन्छ, यतापट्टि के भयो त 1 अपन एन भयो। र यो कुरालाई नै हामी के भन्छौँ एनथ रुट भन्छौँ। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ nth root of complex number होइन। सो यसलाई के भन्छौँ हामी nth root of a complex number. र यो पर्टिकुलर यो एनथ रुटको कुरा गर्दाखेरि हामीसँग एउटा थ्योरम जोडेर आउँछ। त्यो थ्योरम डिमोइभर्स थ्योरम। डिमोइभर्स थ्योरममा if statement यस्तो छ, if n is any positive integer r cos theta plus I sin theta whole to the power n is equals to r to the power n cos n theta plus I sin n theta। यो चाहिँ भयो स्टेटमेन्ट। अब हामी चाहिँ प्रुफ पनि हेर्छौँ र यसलाई प्रुफ गर्नको लागि चाहिँ हामी एउटा मेथड युज गर्छौँ जसलाई चाहिँ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भनिन्छ। र त्यो युज गर्नको लागि पहिला यो जुन हामीलाई जुन थ्योरम छ, जुन स्टेटमेन्ट छ त्यसलाई नै हामी एउटा केमा डिनोट गर्छौँ। जस्तै मानौँ पिएन, लेट पिएन भनेको चाहिँ यो स्टेटमेन्टलाई मानौँ है, r cos theta plus I sin theta is equals to rn cos n theta plus sin n theta plus I sin n theta। Principle of mathematical induction use गर्नलाई चाहिँ पहिला हामीले के देखाउनुपर्छ भने P1 is true भनेर देखाउनुपर्छ। अनि एउटा कुनै के को लागि हामीले सपोज PK is true भन्छौँ, यसलाई चाहिँ हामी सपोज मानौँ है, यो टेक्निक यो मेथडको बारेमा कुरा गरिरहेको छु। सपोज PK is true यो हामी एज्युम गर्छौँ। अनि यो जुन सपोज गरेको छ यो PK, यो सपोज गरेपछि चाहिँ यसले के इम्प्लाइज गर्नु पर्यो, PK plus 1 is true भनेको PK plus 1 is true whenever PK is true। यो PK भनेको चाहिँ के हो, PK P1 भनेको चाहिँ जस्तै यो n हुँदाखेरि यहाँ n छ होइन, अब 1 हुँदाखेरि 1 हुने भयो, अनि जस्तै यहाँ के छ, के हुँदाखेरि यहाँ n को ठाउँमा के हुने भयो, हामीले त्यो रिप्लेस गर्दै जानुपर्ने हुन्छ। र यो चाहिँ यो जुन प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भन्छ, principle of mathematical induction PMI भन्दा नै हुन्छ, प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन। यसमा चाहिँ पहिला P1 is true भनेर देखाउनु पर्यो हामीले, P1 चाहिँ ट्रु छ भनेर देखाउनु पर्यो। अनि अर्को चाहिँ Pk plus 1 is true whenever pk is true। र यो लेखेको पनि एउटै हो, यो यसरी पनि लेख्न सक्छौँ। Pk is true implies pk plus 1 is true, यहाँ ट्रु पनि लेख्नुपर्छ। र यो मेथड नै हामी युज गर्छौँ। ल अब हेरौँ यसलाई कसरी हामी युटिलाइज गर्छौँ अरू इम्प्लिमेन्ट गर्छौँ। When n is equals to 1, n is equals to 1 हुँदाखेरि के हुन्छ त? यहाँ हामीले n is equals to 1 राख्नुपर्ने हुन्छ। R cos theta plus I sin theta whole to the power 1 is equals to, यसलाई सल्भ गरौँ। यहाँ हामीले LHS लेख्दा पनि हुन्छ, LHS is equals to, किनभने यो हामीले LHS लिएको छौँ, त्यो LHS लेख्यौँ। र यसलाई सल्भ गर्दाखेरि 1 छ पावर भनेपछि हामीले डाइरेक्टली के लेख्न सक्यौँ? R cos theta plus I sin theta लेख्न सक्यौँ हैन। अनि यो RHS भयो, यसमा 1 रिप्लेस गरौँ, r to the power 1 cos 1 into theta हैन plus I sin 1 into theta, किनभने n भनेको त 1 हुने भयो। अब यसलाई लेख्दाखेरि हामी r cos यो 1 into theta भनेको त theta नै हुने भयो, so cos theta plus I sin theta। र यहाँ हेऱ्यो भने हामीले राइट ह्यान्ड साइड, यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड के छ त इक्वल छ भनेपछि के भयो त? Pn is true भनेको P1 is true, hence P1 is true। अब हामी के मान्छौँ? PK is true भनेर मान्छौँ, अनि PK plus 1 is also true भनेर चाहिँ हामीले यसलाई यसरी प्रुभ गर्छौँ है। Let us assume that the theorem is, हामीले यहाँनिर थ्योरम भन्न पनि सक्छौँ अनि PN is true भन्न पनि सक्छौँ। PN is true for some k, that is हामीले भन्न खोजेको के हो भने PK is true भन्न खोजेको त हो है। कुनै n को लागि कुनै k को लागि चाहिँ n को ठाउँमा कुनै k को लागि चाहिँ ट्रु छ भन्नु मतलब PK चाहिँ ट्रु छ भन्दैछौँ। यो चाहिँ हाम्रो एजम्पसन भयो। अब हामीले प्रुभ गर्नुपर्ने चाहिँ के हो? हामीले चाहिँ PK plus 1 चाहिँ ट्रु छ भनेर देखाउनुपर्छ। Now we shall show that PK plus 1 is true। अब हामीले के प्रुभ गर्छौँ? PK plus 1 चाहिँ के छ भनेर प्रुभ गर्छौँ, ट्रु छ भनेर प्रुभ गर्छौँ। PK is true भनेको के हो त? That is PK भनेको के हो? R cos theta plus I sin theta whole to the power k is equals to r to the power k cos k theta plus I sin k theta। यो भयो। This is true. हामीले एजम्पसन गरेको छौँ PK is true भनेको मतलब यो ट्रु छ हैन। अब हामीले के प्रुभ गर्नु पर्यो? PK plus 1 छ, अब के PK plus 1 पनि के छ? ट्रु छ भनेर प्रुभ गर्नु पर्यो। Now we shall show that PK plus 1 is true। हामीले यो प्रुभ गर्नुपर्ने छ। र अब यसलाई प्रुभ गर्नतिर जाउँ। यो जुन 1 छ हैन, यसलाई इक्वेसन नम्बर 1 भनौँ। Multiplying both sides of 1 by r cos theta plus I sin theta, we get, हामीले के गर्दैछौँ? लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई मल्टिप्लाई गर्दैछौँ। केले? R cos theta plus I sin theta ले। यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो, यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो। र मल्टिप्लाई गरेर हेरौँ के हुने भयो त? R cos theta plus I sin theta, अनि यहाँ के हुने भयो? R, यो r bracket भित्र हुने भयो, r cos theta plus I sin theta whole to the power k is equals to, यतापट्टि पनि मल्टिप्लाई गर्दाखेरि r cos theta plus I sin theta into यो rk r to the power k cos k theta plus I sin k theta। यो के गरेको? सिम्पली मल्टिप्लाई गरेको बोथ साइड। अब नेक्स्ट स्टेपलाई हेरौँ। नेक्स्ट स्टेपमा यो cos theta plus I sin theta, cos theta plus I sin theta same छ, r r same छ भनेपछि यो सबै यो टर्म र यो टर्म के हुने भयो? सेम हुने भयो। र यो के कस्तो फर्ममा छ? A र a to the power k जस्तो भयो। So a into a to the power k भनेको त हामीले कसरी लेख्न, a k plus 1 लेख्न सक्छौँ हैन। त्यसैले हामी यो कुरालाई हामीले सिम्पली के गर्नु पर्यो, यहाँ पावरमा 1 एड गरिदिएपछि यो टर्म नलेख्दा पनि भयो हैन, यो यहाँ जाने भयो डाइरेक्ट पावर। त्यसैले त्यही लेखौँ यहाँ r cos theta plus I sin theta whole to the power k is equals to, यहाँ हेरौँ, यहाँ पनि मल्टिप्लाई गर्नुपर्ने छ, r र r to the power k multiply गर्दाखेरि के हुन्छ? r r to the power k भनेको r to the power k plus 1 हुन्छ, अघिको जस्तो त्यही नै लेख्ने हो, r to the power k plus 1। अनि यहाँ मल्टिप्लाई गर्दाखेरि के छ भन्दाखेरि cos theta plus I sin theta cos k theta plus I sin k theta। So यो दुईटालाई हामीले मल्टिप्लाई गर्नुपर्ने छ, त्यो भनेको cos theta plus I sin theta एकपल्ट यसलाई यसरी लेखौँ, अनि यतापट्टि cos k theta plus I sin k theta। के गरेको, यो r k यहाँको र यो r लाई मल्टिप्लाई गरेर हामीले यहाँ लेख्यौँ, अनि रहेको बाँकी टर्म चाहिँ यहीँ छ है। अब यसलाई हामी के गर्छौँ, मल्टिप्लाई गरेर लेखौँ, यो सेम हुने भयो, r k plus 1 नै हुने भयो। यहाँ चाहिँ के हुन्छ त, यहाँ प्लस 1 हुन्छ है, अघि हामीले कुरा गरेको छौँ, यहाँ प्लस 1 हुन्छ। यहाँ मल्टिप्लाई गरौँ, cos theta cos k theta भनेको के हुने भयो त, cos theta cos k theta, यो र यो मल्टिप्लाई गर्दाखेरि, यो र यो मल्टिप्लाई गर्दाखेरि I plus I sin k theta cos theta plus यो र यो मल्टिप्लाई गर्दाखेरि I sin theta cos k theta, यो र यो मल्टिप्लाई गर्यो। अब लास्टमा यो र यो मल्टिप्लाई गर्नु पर्यो हैन। So I sin theta I sin k theta, I र I multiply गर्दाखेरि I square हुन्छ, I square भनेको के हो त, माइनस 1 हो, त्यसैले म माइनस लेख्छु, sin theta sin k theta हुनुभयो।
Sin theta sin k theta। यो भयो यसको मल्टिप्लिकेसन। यसलाई अझै हामी सिम्प्लिफाई गर्दै जाउँ। आर के प्लस 1 नै हुने भयो यहाँ। यसमा रियल नम्बर र इमेजिनरी नम्बर सँगै राखौँ, जस्तै cos theta cos k theta यो रियल नम्बर भयो, रियल पार्ट भयो, यो पनि रियल पार्ट भयो हैन, त्यसलाई सँगै राखौँ। Cos theta cos theta cos k theta minus sin theta sin k theta plus अब रहेको इमेजिनरी पार्ट छ त्यो इमेजिनरी पार्टलाई सँगै राखौँ। त्यसो पनि आई चाहिँ कमन निकालौँ। I common निकाल्दाखेरि के हुन्छ, साइन, यसलाई पहिला लेखौँ, sin theta cos k theta plus sin k theta sin k theta cos theta। यसलाई जुनलाई अगाडि लेख्दा पनि हुन्छ, हुनु चाहिँ केही फरक पर्दैन। Equals to r to the power k plus 1, यो भनेको cos a cos b minus sin a sin b हुने भयो। यो भनेको केही पनि होइन, फर्मुलामा हामीले लेख्यौँ भने cos a plus b, cos a plus b भनेको cos a cos b minus sin a sin b plus I, यो sin a cos b plus cos a sin b को फर्ममा छ हैन, sin a cos b plus sin a cos b plus cos a sin b को फर्ममा छ। यो भनेको sin a plus b को फर्ममा हुने। अब r k plus 1 छँदैछ, r k plus 1 छँदैछ, यो दुईटैमा थीटा कमन भएको हुनाले cos यसलाई मैले कसरी लेख्न सकिन्छ भन्दाखेरि k plus 1 theta लेख्न सकिन्छ, किनभने यो जुन यो k theta छ यसलाई यतापट्टि लेखेको हो है, यसलाई सल्भ गऱ्यो भने हामीले के पाउँछौँ, सेम क्वान्टिटी नै पाउँछौँ। जस्तै यहाँ हेऱ्यो भने यो भनेको के होइन, k theta plus theta हो, अनि k theta plus theta भनेको र थीटा प्लस k theta भन्ने एउटै हो। त्यही भएर हामीले यो एउटा फर्म दिनको लागि k plus 1 को फर्म दिनको लागि हामीले यसरी लेखेको हो, plus I sin k plus 1 theta. So यो कुन चाहिँ फर्ममा आयो त, जस्तै हामीले अघि हेरौँ जुन हाम्रो जुन मेन थ्योरम छ, थ्योरममा के छ भन्दाखेरि यहाँ हेरौँ n छ, यहाँ n छ, यहाँ n छ, यहाँ n छ हैन। के भयो भने यहाँ पनि के हुनु पर्यो, यहाँ पनि के हुनु पर्यो, यहाँ पनि के हुनु पर्यो, यहाँ पनि के हुनु पर्यो। र हामीले प्रुफ गर्नु छ k plus 1 true छ भनेपछि यहाँ पनि k plus 1 हुनु पर्यो, यहाँ पनि k plus 1 हुनु पर्यो, यहाँ पनि k plus 1 हुनु पर्यो, यहाँ पनि k plus 1 हुनु पर्यो है। यो त साइनको n रहेछ, यो यहाँ पनि k plus 1 हुनु पर्यो। र हामी तल अब चेक गरौँ, यो हेरौँ, यो इजिकल्स टु नै लेखेको, यहाँ k plus 1 छ भइहाल्यो। अनि यहाँ पनि हेरौँ k plus 1 छ, यहाँ पनि k plus 1 छ, यहाँ पनि k plus 1 छ भनेपछि के भयो त, ट्रु हुने भयो। म यो जुन यो टर्म छ यसलाई नै तल लेख्दैछु, r cos theta plus I sin theta equal to the power k plus 1 भनेपछि योबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि p k plus 1 is true भन्नु पाइयो है। यति भएपछि hence p k plus 1 is true whenever pk is true। अब हामी के भन्न सक्छौँ, by principle of mathematical induction pn is true for all n where n is any positive number। यो प्रुफ भयो है। यसको एक्सटेन्सन पनि छ, त्यो एक्सटेन्सन चाहिँ हामी विदाउट प्रुफ नै एज्युम गर्छौँ। त्यो के हो भने the theorem, यहाँ त हामीले जुन पोजिटिभ नम्बर छ त्यसको लागि मात्रै ट्रु भनेर यहाँ प्रुफ गरेको छौँ होइन, जुन थ्योरममा भनिएको छ if n is any positive integer भनेर। तर यसको जेनरलाइजेसन पनि छ, जेनरलाइजेसन चाहिँ हामी विदाउट प्रुफ नै एज्युम गर्छौँ, हामी युज पनि गर्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि theorem is true for any real number n, यो चाहिँ यसको जेनरलाइजेसन भयो। अब यो थ्योरमबाट चाहिँ हामीले धेरैवटा क्वेसनहरू पनि सल्भ गर्न सक्छौँ। र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र जाँदा जाँदै तपाईँहरूलाई केही गृह कार्य दिनेछु, होमवर्क दिनेछु। होमवर्क चाहिँ यस प्रकार छ। एकमा चाहिँ write three applications of De Moivre's theorem। दोस्रो छ, दोस्रोमा चाहिँ state the principle of mathematical induction। र अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईँहरूलाई यस पाठ सम्बन्धी केही प्रश्न, सल्लाह, सुझाव या केही गुनासो छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@dework.edu.np। धन्यवाद।